पछि ए एयरलाइन्सका काण्ड ए फुतु फुतु आउँछन्।
देउसी आएपछि होइन, हामी पनि
स्पेसल इन्भाइट हो कि के हो? के थियो ठ्याक्कै?
होइन, स्पेसल थियो।
Special invite. आज के थियो रमाइलो? दिपेन्द्र कँडेलले हजुर।
तिहारको रमाइलो।
हामी त युनाइटेड स्टेट्स छोडेर फर्केको हो। यहाँ यो माया पाएन भने त म त भोलि प्लेन चढ्न पर्ने स्थिति हुन्छ। माया त जरुरी भयो।
ऋषिको भन्दा राम्रो होस्। ए शिवश्रेष्ठ भन्दा एक्सन हिरो होस्। हामी फिल्मको मान्छे त्यही भन्यो, निखिल उप्रेती जस्तो चुई चुई उडोस्।
ए रातो पनि छैन माटो, ए चिप्लो पनि छैन बाटो, ए दिपेन्द्र दाइले, ए दिपेन्द्र दाइले, ए व्हाइट बडी काण्ड ए सार्वजनिक गर्नुभयो। ए यो देशका घटना ए यसरी नि सार्वजनिक ए गर्दैमा जानु। ए यो देशलाई ए आवश्यक पर्ने ए सपुत भन्या ए दिपेन्द्र कँडेल ए भएको कुरा ए सबैलाई भनौँ, ए घर घरै जाउँ, ए समानुपातिक ए कोटामा पारौँ, ए समानुपातिक ए कोटामा परेपछि ए एयरलाइन्सका काण्ड ए फुतु फुतु आउँछन्। ए नेपालैले ए 500 बिलियन ए किन्न नि सक्छन्। ए नेपालैमा ए प्लेनको मुहान, ए प्लेन बनाउने धन्दा, ए प्लेन बनाउने कारखाना ए खोल्ने मान्छे ए दिपेन्द्र कँडेल ए बन्नेमा अवस्था ए बनाऊ बनाऊ ए बनाउन बनाऊ ए बनाउँदा बनाउँदै उड्ने प्लेन होइन, ए गुड्ने प्लेन जस्तो ए डढाउन थाले। ए हेरेर हाँस, ए हाँस्दै नाच, ए नाच्दामा नाच्दै ए रिस उठ्यो भने ए घरभित्र पस। ए दिपेन्द्र दाइका ए कुरा मन परेन भने ए विरोध नगर, ए विरोध नगर, ए ओसिएको रहेछ ए बढी काण्ड, ए भ्रष्टाचार भएको, ए यसैबाट पुष्टि, ए राममा राम्रो, ए कति हो पैसा, ए यो घरमा ए दिनानु दिन, ए यसको डबल पैसा, ए चिया खानै पुगोस्, ए अरू भट्याउने काम साल केसीले गर्छ।
ए भन भन भाइयो, ए राम।
इन्भाइट स्वीकारेर तपाईँको घरमा आज तिहार मनाउन, आफ्नो घरमा छोडेर दिपेन्द्र कँडेलको घरमा मनाउनु पर्छ भनेर आउनु भएको छ, कस्तो लागिरहेछ सर?
यो सबै हजुरहरू सबैको माया हो।
हजुर।
र यो घरमा म बसेको ठाउँमा भोलि कहाँ बस्छु के बस्छु, तर माया गरेर आउनुभयो, यसको लागि धेरै नै धन्यवाद दिन्छु।
हजुर।
पुण्यजी, हाम्रो जयकेशनजी, आफ्नो नम्बर 1 बस्नेतजी, होइन, हामी सबै।
तर दिपेन्द्र सर, तपाईँलाई माया त धेरै गर्ने रहेछन् नि, धेरै मान्छेहरू उपस्थित हुनुहुन्छ हेर्नु त, खेलाडी क्षेत्रबाट, त्यस्तै पत्रकार क्षेत्रबाट, कलाकार
आउन बाँकी छ, आउन बाँकी छ।
म तपाईँलाई एउटा कुरा मात्रै भन्छु, म माछा मारेर हुर्किएको व्यक्ति हो, म गुलेली हानेर चरा मारेर हुर्किएको व्यक्ति हो।
क्षेत्रबाट।
त्यसकारण मलाई रियल माया गर्न आउँछ र यो बानीलाई हजुरहरूले मलाई अगाडि जाओस् भनेर बनाइदिनुपर्छ र यति नै भनौँ होइन।
सर दिपेन्द्र सर, यो तिहारलाई चाहिँ दिपेन्द्र कँडेलले कसरी मेमोराइज गर्छ अब योभन्दा पछि?
यो मेरो लागि एकदमै अहिलेसम्मकै अविस्मरणीय क्षण हो यो, किनभने यति धेरै साथीहरू होइन आउनुहुन्छ मैले सोचेको पनि थिएन, मेरो यो एक्सपेक्टेसन पनि थिएन।
ठ्याक्कै भन्नुहोस्। हजुर। यहाँ दर्जनौँ क्यामेराहरू पनि आएका छन् तपाईँको।
हजुर, पुण्यजीलाई मैले बिहान कुरा गर्दाखेरि हुन्छ कि हुँदैन, ग्रहणको बेला छ आज, मलाई लाग्छ धेरैले भन्ने गर्छन् सूर्यमा ग्रहण लागेको छ आज, सायद यो दीपावलीको अवसरमा एउटा कुरा भन्न चाहन्छु म सबै नेपालीको अगाडि, सूर्यमा ग्रहण कहिल्यै पनि लाग्दैन।
हजुर।
यो त साइन्स अलि कम पढेका नेपाली होस् विदेशी होस्, उहाँहरूको आँखामा चन्द्रमाको छाया देखिने हो, त्यसकारण सूर्य भन्ने शब्दमा कहिले पनि ग्रहण लाग्दैन। यो कुरा धेरै राजनीतिक व्यक्तिहरूलाई पनि यही मिडियाबाट सुनाउन चाहन्छु।
हजुर।
यति नै भनौँ मैले भन्दैछु।
पुण्य सर, अन्तिममा
यसपटकको हजुर हजुर यो हुन्छ तिहार।
अस्मिता छ यहाँ।
म पछि
त्यसपछि टुङ्ग्याउनु अस्मिताजी ठ्याक्क हो, त्यसपछि पुण्य सरको पालो आउँछ, तपाईँ भनिदिनुहोस् आज तपाईँ दिपेन्द्र कँडेलको इन्भाइटमा उहाँको घरमा चाहिँ स्पेसल उसमा आउनु भएको छ गेस्टको रूपमा, अलिकति अगाडि आएर
ठिक छ। सबैजनालाई ह्याप्पी दीपावली त के भन्नु, ह्याप्पी तिहार होइन, हामी दीपावली खासै भन्दैनौँ, तिहारै भनौँ, हाम्रो ठेट भाषा नै बोलौँ होइन। सो अनि thank you for invite Dipendra sir and सम्पूर्ण अब पुण्य दादा, जय दादा, राजीव दादा, जति पनि मेरो रेस्पेक्टेड दादाहरू हुनुहुन्छ, अनि यहाँको सिस्टर हुनुहुन्छ मिसेस, उहाँलाई पनि
Thank you.
भाउजू
thank you भाउजू। एन्ड सम्पूर्ण सबैजनालाई यहाँबाट नै अब ह्याप्पी तिहार भन्न चाहन्छु। सो अब मलाई पनि कता कता यो ग्रहण भन्ने चिजमा चाहिँ म खासै विश्वास गर्दिनँ, तपाईँले धर्म भन्ने चिज मनबाट गर्ने हो होइन।
उहाँको सेवा सत्कार कस्तो रह्यो यहाँ?
अनि अब त्यसको त कुरा
ओसम
हो, अलिकति त्यो सुनाइदिनु पर्यो।
आज फर्स्ट टाइम मलाई तिहार आएको फिल भइरहेको छ,
दिपेन्द्र सर, हजुरको अगाडि तारिफ,
यहाँ आएर तिहार आएको फिल भयो
साँच्ची साँच्ची
पहिलोचोटि तिहार आएको अलि
साँच्चै भने। आज
म आज एउटा कुकको रूपमा
आज सरले चाहिँ आफ्नै हातबाट बनाएर खुवाउनु भएन।
आफै हात बनाएर खुवाउने मेरो इच्छा
एउटा कुरो भनिहालौँ अन्तिममा।
अब जय दाई सुन्नुहोस्, आज उहाँले आफ्नै हातबाट तपाईँहरूलाई बनाएर स्पेसल चिज खुवाएको हुनुहुन्छ अनि खुवाउनु भयो, यो के खाँदैछ हजुर, बाँकी छ
अचार खाँदैछु। एउटा कुरो स्पेसल भनौँ, अचार।
तारिफ।
अचार स्यालको मासु होइन, ए होइन मृगको मासु
ए त्यो त
नभन्नु भन्छु।
होइन क्या, मृग होइन
होइन,
खसीको मासु
भन्ने हामीले एकदम होइन, हामीले भन्नु खोजेको हामीले खसीको मासु खाइरहेको थियौँ होइन, अनि एकजना ल्याएर स्यालको जस्तो लाग्यो भन्नुभयो फेरि मृगको भन्यो होइन, तर
खसीको मासु मृगको जत्तिकै मिठो रहेछ भन्नु खोजेको।
डकार स्यालको आयो भने
होइन, खासमा होइन, उहाँले हाम्रो लागि भनेर आज खसी काट्नु भएको थियो, एउटा घरले खसी।
तर त्यो खसीको अनुहार चाहिँ स्यालको जस्तो थियो क्या।
खसीको मासु कस्तो लाग्यो दाइ, के को जस्तो लाग्यो?
दामी दामी। उहाँ दिपेन्द्रजी होइन, एउटा उहाँ आफ्नो फिल्डमा मात्रै सक्सेस होइन रहेछ होइन, किचनमा पनि सक्सेस मान्छे हुनुहुँदो रहेछ।
अझ खान बाँकी छ।
तर पहिलोचोटि सर तपाईँ किचनमा पुरै एकदमै किचनमा बिजी हुनुभयो नि।
मेरो यस्तो छ, मेरो बाल्यकालको कुरा कस्तो छ भने म पिकनिक गराउन एकदम मन पराउने हो।
उहाँले बरु केही पनि खानु भएन यार, हामी खाइरहेछौँ,
हजुर
म एउटा कुरा चाहिँ आज एउटा सबैको अगाडि मैले एउटा कुरा म अनाउन्स गर्छु उहाँहरूको अगाडि, एउटा सर्टेन ठाउँमा हामी सबै मिलेर वान नाइट जाडोमा कहीँ गएर अब
हजुर
क्याम्प फायर गर्ने।
क्याम्प फायर जस्तो गर्ने, त्यसमा बरु
हजुर
हामी चाँडै जाँदैछौँ।
गर्ने भन्ने प्रोग्राममा म सबैलाई इन्भाइट गर्छु।
हजुर
मिल्यो भने मिल्दो रहेछ, गऱ्यो भने गर्दो रहेछ, गर्ने भने हुने रहेछ।
गर्दै हुने रहेछ।
यो त हामी नेपाल हो, नेपाली हो, हामी त युनाइटेड स्टेट्स छोडेर फर्केको हो।
हजुर।
यहाँ यो माया पाएन भने त म त भोलि प्लेन चढ्न पर्ने स्थिति हुन्छ। माया त जरुरी भयो।
तर दिपेन्द्र कँडेलले चाह्यो भने त सबै साथीहरू जम्मा हुने रहेछन् नि त।
अर्को यहाँ सबै हुने रहेछ।
हो,
अर्को कुरा यहाँ वाइट बडीको माछा भन्ने यहाँ भैलीमा धेरै सुने भित्र वाइट बडी माछा टुकुचा पस्यो, टुकुचा खोला
जमिनभित्र पस्यो।
जमिनभित्र पस्यो।
अब यस्तो यो सुन्दर कोलोनी ग्रिन सिटीमा हामी आएका छौँ र ग्रिन कँडेल सर कालो कपडामा रमाउने कँडेलजीको गोरो मन सफा मनलाई म आदर कदर गर्छु।
पुण्य दाइ अब इन्डिङ गरिदिनुहोस्। ठ्याक्कै हाम्रो कँडेल सरको बारेमा के छ तपाईँको?
आज यो भाषण भूषण अभिव्यक्ति भन्दा पनि देउसीको माहौल भएको हुनाले वाइट बडीका माछा मात्रै होइन, त्यहाँभित्रका एटलान्टिक पेसिफिक ओसनभित्रका ओइल के के पछार्नु पर्ने उहाँले पछार्नुहुन्छ।
अलि अर्को खिच्न पाइन्छ
र त्यसपछि दक्षिण सबैलाई शुभकामना, उहाँलाई भविष्यमा पर्यटन मन्त्रालय सम्हाल्ने
शुभकामना दिनु पर्यो आजको तिहारमा।
ल ठ्याक्कै उहाँलाई कसरी शुभकामना दिनुहुन्छ ल?
उहाँलाई शुभकामना।
हाम्रै हो।
उहाँलाई भविष्यमा दिपेन्द्र क्यान्डेल कणेल होइन अन्तर्राष्ट्रिय नाम, एकदम एकदम ल उहाँलाई आशीर्वाद।
पर्यटन मन्त्री भएको हेर्नु ल, पर्यटन मन्त्री।
पुलिसले लास्टमा गर्नुहुन्छ राजीव।
ल राजीव सर
तपाईँ इन्डिङ गर्नु।
सर्वप्रथम त सबैजनालाई दीपावलीको शुभकामना। अहिले हामी दिपेन्द्र कँडेल सरको घरमा यो के अरे देउसी खेल्नको लागि अवसर मिल्यो। र अर्को कुरा भनेको अब मैले दिपेन्द्र सर, हाम्रो पुण्य सरसँग एउटा इन्टरेक्ट गर्ने जुन अवसर पाएँ र उहाँहरू यति राम्रो मनको हुनुहुँदो रहेछ होइन, जुन चाहिँ अझै पनि पब्लिकलाई अगाडि चाहिँ त्यो चाहिँ अझै पनि त्यो गोप्य रूपमै छ। उहाँहरू भित्री रूपमा कतिको समाजसेवी हुनुहुन्छ, कतिको राम्रो एउटा इन्टेलेक्चुअल मान्छे हुनुहुन्छ, कतिको सोच्नु हुँदो रहेछ एउटा गरिब दुःखीको बारेमा अथवा समाजको बारेमा। इभन हाम्रो जयजी हुनुहुन्छ होइन, उहाँले आफ्नो विभिन्न आय स्रोतकोबाट होइन, आय कमाउने जुन माध्यमबाट कति प्रतिशत लगेर कति ठाउँमा लानु अथवा कति मिडियामा उहाँले भन्नुहुँदो रहेछ होइन। अब पुण्य सरले कति गर्नुभएको रहेछ, जुन हाम्रो कुरा भयो प्रमाणित रूपमा कुरा भयो, उहाँले त्यो कुरा बाहिर निकाल्नै भएको रहेछ होइन। किन उहाँले चाहिँ के भन्नुहुन्छ भने मैले जति गरेँ मिडियामा आउनु जरुरी छैन होइन, म कसैको आवाज बन्न सकौँ होइन, मेरो आवाजले गर्दा कसैलाई केही पुगोस् त्यो एउटा भन्ने कुरा उहाँको एकदम सान्दर्भिक कुराहरू छ।
राम्रो हर्टको मान्छे हो।
दिपेन्द्र सरको त्यही कुराहरू चाहिँ एकदम लोजिकल कुराहरू एकदम हुनुहुन्छ। अनि सबै यो टिम जुन छ अहिले सन्दर्भमा हेर्दाखेरि सबैजना आफ्नो आफ्नो क्षेत्रबाट कोही अलि देखेला कोही नदेखेला, तर एकदमै एउटा समुदायप्रति एउटा हुन्छ नि गरिब दुःखीप्रति र कसैलाई अन्याय भएको छ भने त्यो अन्यायको आवाज बनेर चाहिँ यो जुन यो टिम आएको छ, स्पेसल्ली हाम्रो जय पुण्य सरलाई चाहिँ म एकदम हार्दिक त्यो तरिकाले चाहिँ म गर्न चाहन्छु।
त्यसमा ऊ पनि छ है फेरि, सबले त राजीवको नि धेरै इन्टरभ्यू हेर्नुभयो होला सबले होइन। उसको जस्तै उसको फर्स्ट फिल्म बद्रीबहादुर अब रिलिज हुँदैछ, हिरो नम्बर 1 रिलिज भइसक्यो, अस्ति म यस्तो गीत गाउँछु 2 पनि रिलिज भइसक्यो उसले खेलेको होइन। तर उसले फिल्ममा भन्दा बढी अझ इन्टरभ्यू होइन, उसले सामाजिक कामको लागि बोलिरहेको छ फेरि।
त्यो होइन, त्यो ठिकै छ।
अब यसमा यसो गरौँ, यो उल्लासमय चाडमा
अनि एकछिन उहाँले इन्डिङ गर्नुहुन्छ होइन।
ल
म के भन्छु नि, हामी देउसी लाउने भन्ने कुरा जस्तै हामी चाहिँ खासमा दिपेन्द्र कँडेलजीकोमा हामी एउटा पार्टीको लागि आयो होइन, तर हाम्रो पत्रकार साथीहरू यहाँ आउनुभएको रहेछ।
हो
देउसी आएपछि होइन हामी पनि नखेली
दा स्पेसल इन्भाइट हो कि के हो, के थियो ठ्याक्कै स्पेसल इन्भाइट आज के थियो रमाइलो दिपेन्द्र कँडेलले चाहिँ?
होइन, स्पेसल थियो हामी त्यतिकै थियो, रमाइलो तिहारको रमाइलो, अनि तिहारको रमाइलो थियो
हजुर, प्रायः जयकिशन बस्नेत घरबाट बाहिर निस्किँदैन तिहारको बेला दसैँको बेला भन्थे, योचोटि चाहिँ दिपेन्द्र कँडेल सरकोमा चाहिँ स्पेसल आउनुभयो के
होइन। खासमा दसैँ तिहारको बेला मेरो घरमा चाहिँ बोलाउँथेँ, तर दसैँमा तिमीहरू सबै आएको थियो नि त होइन।
हो?
योपालि तिहारमा चाहिँ दिपेन्द्रजीले मलाई अस्ति भन्नुभयो होइन, आज योपालि होइन तिहारमा हामी मेरो घरमा उहाँले साँच्चै नै हामी आउने बेला
योचोटिको तिहार चाहिँ विशेष मनाउने भन्नुभयो
ल यसो गरौँ,
खसी काट्नुभयो।
खुसी
इन्डिङ मैले होइन दिपेन्द्र कँडेल सरले गर्नुहुन्छ, एकैछिनमा उहाँ आउनुहुन्छ।
आउनुहोस् न तपाईँ, आउनु।
दिपेन्द्र सर ल।